स्वागत छ। आज हामी राजनीतिमा एकदमै चर्चामा रहेको तर सायद उति नै नबुझिएको एउटा विषयमा गहिरिएर कुरा गर्दैछौँ। त्यो हो लोकरिझ्याइ अर्थात् पपुलिजम।
हो, यही प्रश्नबाट सुरु गरौँ। आजको दुनियाँमा के भइरहेको छ भनेर बुझ्नको लागि लोकरिझाइँलाई बुझ्नु किन यति धेरै जरुरी छ त? आउनुहोस्, यसको जवाफ खोज्ने प्रयास गरौँ। यो अलि जटिल विषय हो, त्यसैले यसलाई सजिलोसँग बुझ्न हामी यसलाई यी छवटा खण्डमा एक-एक गरेर हेर्दै जानेछौँ।
लोकरिझ्याइ वा पपुलिजम यस्तो शब्द हो जुन प्राय नकारात्मक रूपमा प्रयोग हुन्छ। रमाइलो कुरा के छ भने खासै कोही पनि नेताले म पपुलिस्ट हुँ भन्दैनन्, बरु आफ्ना विरोधीलाई होच्याउन यो शब्द प्रयोग गर्छन्। हो, यही कारणले गर्दा यसको खास अर्थ के हो भन्नेमा झनै अलमल छ।
र यो कुनै एउटा देशको मात्र कुरा होइन, यो विश्वभरि नै फैलिएको छ। कहिले वामपन्थी धारमा, कहिले दक्षिणपन्थी धारमा। यसले स्थापित राजनीतिक प्रणालीलाई नै हल्लाइदिन्छ। त्यसैले आधुनिक राजनीतिलाई बुझ्नु छ भने यसको एउटा स्पष्ट परिभाषा खोज्नै पर्छ। त्यसो भए अब लागौं यसको चुरो कुरातिर। आखिर लोकरिझ्याइको मूल मन्त्र के हो त? यसले संसारलाई हेर्ने दृष्टिकोण कस्तो छ?
राजनीतिशास्त्री क्यास मोडलेले दिएको यो परिभाषालाई सबैभन्दा बढी मानिन्छ। यसको सार के हो भने लोकरिझ्याइले समाजलाई दुई कित्तामा बाँड्छ। एकातिर असल र सोझा जनता अनि अर्कोतिर खराब र भ्रष्ट सम्भ्रान्त वर्ग। यो केवल राजनीतिक विभाजन मात्र होइन, यो त नैतिक विभाजन हो, राम्रो र नराम्रो बीचको लडाईँ।
यहाँ पातलो केन्द्रित भन्नुको मतलब के हो भने लोकरिझ्याइ आफैमा एउटा पूर्ण विचारधारा होइन। यसको आफ्नै छुट्टै आर्थिक वा सामाजिक कार्यक्रम हुँदैन। यो त अरू ठूला विचारधाराहरू जस्तै राष्ट्रवाद वा समाजवादसँग टाँसिएर आउँछ। मतलब दक्षिणपन्थी लोकरिझ्याइले राष्ट्रवादको सहारा लिन्छ भने वामपन्थीले समाजवादको।
ल, अब लोकरिझ्याइका यी दुई मुख्य पात्रहरू जनता र अभिजात वर्गलाई अलि नजिकबाट चिनौँ। वास्तवमा यिनीहरू को हुन् त? लोकरिझ्याइमा जनताको परिभाषा एकदमै लचिलो हुन्छ। यो एउटा खाली भाँडो जस्तै हो जसमा नेताहरूले आफ्नो सुविधाअनुसार अर्थ भर्छन्। कहिले मेहनत गर्ने किसान जनता हुन्छन्, कहिले सच्चा देशभक्तहरू, त कहिले मध्यम वर्ग। यो एउटा यस्तो शब्द हो जसले धेरैलाई एकै ठाउँमा ल्याउन सक्छ।
अनि अभिजात वर्ग चाहिँ यो केवल नेता वा सरकार मात्र होइन। लोकरिझ्याइले अक्सर ठूला व्यापारी, मिडिया हाउस अनि बुद्धिजीवीहरूलाई पनि एउटै भ्रष्ट समूहमा राखेर प्रस्तुत गर्छ। उनीहरूलाई जनताको भावना नबुझ्ने र आफ्नो स्वार्थमा मात्र लिप्त भएको देखाइन्छ, जसले गर्दा जनताको रिसलाई एउटै निशानामा केन्द्रित गर्न सजिलो हुन्छ।
अब एउटा महत्त्वपूर्ण कुरा के बुझौँ भने लोकरिझ्याइ एउटै किसिमको हुँदैन। वामपन्थी र दक्षिणपन्थी लोकरिझ्याइमा आकाश जमिनको फरक हुन सक्छ।
यो तालिकाले त्यो फरकलाई प्रष्ट पार्छ। हेर्नुहोस् त, वामपन्थी लोकरिझ्याइले जनतालाई आर्थिक आधारमा हेर्छ, जस्तै गरिब मजदुर वर्ग, अनि उनीहरूको शत्रु ठूला कम्पनी र धनीहरू हुन्छन्। अर्कोतिर दक्षिणपन्थी लोकरिझ्याइले जनतालाई सांस्कृतिक वा जातीय आधारमा हेर्छ, जस्तै देशका असली नागरिक, अनि उनीहरूको निशानामा आप्रवासी वा अल्पसंख्यकहरू पर्छन्।
यसले हामीलाई सबैभन्दा ठूलो बहसमा ल्याइपुर्याउँछ। के लोकरिझ्याइ लोकतन्त्रको लागि राम्रो हो कि नराम्रो? के यो खतरा हो वा लोकतन्त्रलाई सुधार्ने एउटा मौका? यो भनाइले यसको विरोधाभासलाई एकदमै राम्ररी समात्छ। यसको अर्थ के हो भने लोकरिझ्याइ लोकतान्त्रिक हुन्छ किनभने यसले बहुमतको आवाज उठाउँछ, तर यो अनुदार पनि हुन्छ किनभने यसले अक्सर अल्पसंख्यकको अधिकार, प्रेस स्वतन्त्रता वा अदालतको सम्मान गर्दैन। यो त्यस्तो प्रणालीप्रतिको प्रतिक्रिया हो जुन उदारवादी त छ तर जनताबाट टाढा भइसकेको छ।
मतलब यसका दुवै पाटा छन्। एकातिर यसले लोकतन्त्रलाई खतरामा पार्न सक्छ किनभने यसले फरक विचारलाई ठाउँ दिँदैन र संस्थाहरूलाई कमजोर बनाउँछ। अर्कोतिर यसले राजनीतिबाट बाहिर पारिएका वा निराश भएका मानिसहरूलाई आवाज दिएर लोकतन्त्रलाई बलियो बनाउने काम पनि गर्न सक्छ। यो लोकतन्त्रको लागि विष हो कि औषधि, यो बहसकै विषय हो।
ल, हामीले अहिलेसम्म धेरै कुरा गर्यौं। अब यी सबै कुरालाई तीनवटा मुख्य बुँदामा सारौं ताकि सम्झन सजिलो होस्।
पहिलो, लोकरिझ्याइँको चुरो कुरो भनेको संसारलाई असल जनता र खराब सम्भ्रान्त गरी दुई भागमा बाँडेर हेर्नु हो। दोस्रो, यो आफैमा पूर्ण विचारधारा होइन, यो एउटा लचिलो फ्रेमवर्क हो जसले वामपन्थी वा दक्षिणपन्थी धार अनुसार आफ्नो रूप बदल्छ। र तेस्रो, यो लोकतन्त्रको लागि एउटा विरोधाभास हो। यसले जनताको आवाज त बोक्छ, तर लोकतन्त्रलाई जोगाउने संस्थाहरूलाई नै कमजोर बनाइदिन सक्छ।
अन्तमा एउटा महत्त्वपूर्ण प्रश्नमा आएर हामी टुङ्गिन्छौँ। के लोकतन्त्रलाई जीवन्त र उत्तरदायी बनाइराख्न लोकरिझ्याइँ आवश्यक छ वा यो आफैमा लोकतन्त्रको लागि सबैभन्दा ठूलो खतरा हो? यसको जवाफ सजिलो छैन, तर यही जवाफले हाम्रो राजनीतिक भविष्य कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ।